केटाहरूको क्रेज हेर न, क्रेज 1.3K छ भनेको, आमामा, 1.3K live waiting छ केटाहरू। यो हो नि त होरा ग्याङको पावर हो नि त केटा हो, सक्दैन नि फेरि होरा ग्याङलाई त। ग्याङ के छ एप सबजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अहिले रातिको गाइज यहाँ देख्न सक्नुहुन्छ 1:11 भइसकेको छ टाइम चाहिँ है। अनि म चाहिँ वेट गर्दैछु यहाँ दाइको सङको लागि। देख्न सक्नुहुन्छ सबजना 762जना केटाहरू आइसकेको छ है। यहाँ हेर्नुको लागि बादल सरी सङलाई हेर्नलाई केटाहरू आइसकेको छ। अब सङ आउनलाई 4 मिनट बाँकी छ। निन्द्रा लागेको छ, म कामबाट आएर पनि दाइको सङ हेर्नलाई म बसिरहेको छु। लभली। अनि दाइ अब हेर्नु मन लागिहाल्यो, आउँदैछ भनेपछि निन्द्रै लागिन क्या, कामबाट थाकेर आएको थिएँ, त्यही पनि निन्द्रा लागेन गाइज। सो आज हामी हानेछौँ live react. So guys, like subscribe गरेर साथ दिनु होला, मलाई कपिराइट चाहिँ नलागोस् या, त्यही हो। सो गाइज आज हामी रियाक्ट हान्छौँ। सो let's go होरा ग्याङ। एकचोटि सबैले भिडियो लाइक र सब्सक्राइब गरिदिनु होला। अब 10, 9, 8, 7, 6, 5, 3, 4, 3, 2, 1, 0। ए चितवन राइनोज रे क्या, फेरि सक्दैन नि फेरि कसैले। बेस्ट अफ लक है चितवन राइनोजलाई। अनि टक्कै यसलाई चाहिँ क्वालिटीमा हालिहालौँ। यहाँ ओ रहेछ रहेछ। ए लभलीको छोरो हेर न, आमामा बुढोज। सुटकेस प्याक गर्दै सुड्डो क्या इनोसेन्ट देखिरह्यो बुढोलाई। ए गयो यार। ए बालापन सोचिरहेको रहेछ बुढोले है। ए बाइकमा जोन बिग फ्यान है, आजकल मलाई एडिक्सन लागिसक्यो गीतको जोन दाजुको।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछाउनेछु। हावा
जे होस् हुन्छ नि, I'm remembering मेरो बालापनको केटाहरूलाई त्यतिखेर चाहिँ खासै दोस्ती त भएन केटाहरूसँग, अलि यस्तो यस्तोतिर अलि बेसी हुन्थ्यो म। केटाहरू अर्को भाइब्सको, म अर्को भाइब्सको, तर त्यही पनि त्यो लडाइँमा पनि मजा थियो क्या। मिसिङ मेरो केटा हो।
सरी अघि पछि बेरिएरै
चङ्गा उडाएको है,
मेरा
जे चङ्गा उडाउँथेन गाइस गाउँतिरको मान्छेहरू है। हामीले चाहिँ के गर्थ्यौँ भनेपछि त्यो कसलाई थाहा होला, गब्बु भन्ने हुन्थ्यो, लट्ठीले हान्थे है, अनि गोबर गैँडा त्यस्तो त्यस्तो खेलहरू चाहिँ सँगै खेलिन्थ्यो है। त्यो चाहिँ रमाइलो थियो हाम्रो बेला।
मायाहरूले ढाकेर सम्झना बनी साथ दिनेछु, म छाया बनी आउला। जहाँ गए पनि मेरा यादहरू म गाडिएरै रौला। सहारा बनेरै म उभिउँला, तिरै आए नि तिम्रै लागि। बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु।
मुस्कान हेर्नु न, मुस्कान। लुक्स त मरद छ त हो बुढोको त। एउटा लुक्स मरद छ। बुढोले फिल गरेर गाएको गरेको दिइरहेको छ। एक्टिङ चाहिँ बुढोको एक्टिङ चाहिँ हो यार केटा हो, सही यार। यतिखेर क्या यो गिटार हानिरहेको छ नि, यतिखेर चाहिँ म के मिस गर्छु भन्दाखेरि म स्कुलमा एउटा साथी थियो कि मेरो सिसान भन्ने है, उसँग म ऱ्याप ब्याटल खेल्दै बस्थेँ क्या। त्यो चाहिँ याद आयो क्या मलाई चाहिँ अहिले यो सिङ्गिङ गरेको देखेर क्या। ऊ र म ऱ्याप ब्याटल गर्दै बस्थेँ क्या। ऊ चाहिँ लाउरे भन्थ्यो, म चाहिँ युनिक पोइन्ट भन्थेँ कि म हल्का काले होइन, ऊ चाहिँ लाउरेको फ्यान लाउरे भन्थ्यो, म चाहिँ अब के गर्ने।
जिन्दगीभरिको लागि साथ दिइरहनु।
के गरेको हँ? के हो यस्तो? म चाहिँ फेरि कस्तो थियो थाहा छ? मेरो बानी पनि ठ्याक्कै अहिले दाइको एक्टिङ जस्तो क्या। मेरो बानी फेरि यस्तो क्या, सर्टको हुन्छ नि, यो चाहिँ माथि लिएर बस्ने बानी थियो क्या। कतिचोटि गाली खान्थेँ कि म, कि त लड्न आएको हामीसँग भनेर सरहरूले भन्थे क्या मलाई चाहिँ।
जहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु है। बादल सरी वरिपरि पछि लाग्नेछु।
साथी, कुनै दिन तैँले हजारजनाको बिचमा कन्सर्टमा या भनेर गीत गाइरहेको हुन्छस्, त्यतिखेर चाहिँ म यसरी नै सपोर्ट गर्छु क्या।
सुट्टा।
साथी, कुनै दिन तैँले हजारजनाको बिचमा कन्सर्टमा या भनेर गीत गाइरहेको हुन्छस्, त्यतिखेर चाहिँ म यसरी नै सपोर्ट गर्छु क्या।
यत्तिको भन्ने साथी चाहिँ चाहिन्छ क्या जिन्दगीमा, बुझेनौ क्या हो? यत्तिको लभली साथी चाहिँ हुनुपर्छ क्या रियल लाइफमा। दाइ चाहिँ फेरि हो है, दाइ चाहिँ एकदम फ्रेन्डसिप रिलेसनसिपमा चाहिँ लोयल मान्छे, त्यति म मान्छु बुढोलाई। सुट्टा सल्काएको अरे, यस्तो स्वास्थ्यको लागि हानिकारक चिज किन देखाउनु रनमती? ओभर रिस उठ्यो है दाइ मलाई चाहिँ, यो चाहिँ मन परेन क्या, तर I love you. अर्को बस्यो।
समय बगिदेला, छोपौला हाँसेरै देला जीवन।
बुढोले फसाइ फसाइ एउटा बिचरा एउटा साथीले कस्तो कस्तो सरम नै आती बुढो, साथीलाई फसाउने यसरी यार। थुइ। म पनि फसाउँथेँ। म चाहिँ के गर्थेँ भनेपछि चुटाइ चाहिँ खुवाइदिन्थेँ कि केटाहरूलाई। मसँग केटाहरू चल्थे होइन, म पनि चल्थेँ सुरुमा। अनि मलाई पेट्टपुट्ट पारिदिइहाल्थेँ। म सानो सानो पहिला सानो थिएँ, हाइट पनि अहिले पनि सानै छ, त्यस्तो खासै होइन। अनि अलिक उनीहरू ड्याङ्गासँग है प्याट्टपुट्ट पारिदिएँ, सिधै गएर सरलाई कम्प्लेन गरेर चुटाइ खुवाइदिन्थेँ म। लभली है, यो चाहिँ मोमेन्ट मन पऱ्यो है। ला चस्मा। कान्छी बुढोको याद गरिरहेको हो। दाजुले भनेको थियो नि त, तपाईँ हजारौँ बिच मान्छेहरूको बिचमा पनि त यत्तिकै कन्सर्ट गरिरहेको बेला होइन, म तँलाई सपोर्ट गरिराख्नेछु भनेर दादाले भनेको थियो नि त। अनि दादा चाहिँ अब उता जोन दाइले चाहिँ कन्सर्ट हानिराख्दाखेरि चाहिँ यता दाइ चाहिँ अब लाइक is not attend, त्यहाँ छैन नि त सपोर्ट गर्नलाई दादा, त्यो रहेछ नि त। लभलीको छोरो है, लभलीको छोरो, कसम स्टोरी।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु। हावा सरी पछि मेरा
मेरो पनि छ क्या साथी यार, साँच्चै भन्नुपर्दा मेरो पनि साथी छ। इमोसनल यार।
मेरा।
कसम यहाँ बुढो रोएको छ नि, मेरो आँखामा पनि आँसु आएको छ कि मैले यहाँ नहेरेर है। मेरो पनि साथी छ क्या एउटा, अझै पनि छ क्या, विवेक सुवेदी भन्ने साथी। एभ्री स्टेपमा मलाई सपोर्ट गरेर आएको साथी हो क्या, हरेक ठाउँमा। अनि अहिले ऊ मसँग छैन क्या, तर पनि I miss him a lot होइन। लाइक त्यत्तिको साथी चाहिँ लाइफमा हुनुपर्छ क्या। एउटा साथीले भन्थ्यो क्या मलाई, मेरो पहिला भोइस राम्रो थियो क्या, सो जा साथी त कतै होइन आइडल, नेपाल आइडलतिर जा। अनि मैले उसलाई चाहिँ गीत गाउनु चाहिँ लास्टै सोख क्या मेरो साथीलाई। अनि मैले गाउनु नसकेँ नि, मेरो ऊ भयो नि, जे होस् तैँले गाए पनि म तेरो छेउमा बसेर हेर्छु, म तँलाई सपोर्ट गर्छु भन्दा क्या। यी सब त्यही हो, मन पऱ्यो मलाई, साथीको याद आयो। जे होस् राम्रो छ सङ, मलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु होला। मन खोलेर हल्का आँसु बगाउनु मन थियो, तर क्यामेराको हेरेर मिल्दैन, हाँसेरै जानुपर्ने हुन्छ। So guys, bye bye, tata सबैलाई, सायोनारा।